ओके, सबैजनालाई फेरि पनि welcome छ। आजको भिडियोमा चाहिँ हामी क्लास 12 को बेसिक म्याथमेटिक्समा चाहिँ क्वेसन कुन प्याटर्नमा आउँछ हैन र कुन कुन च्याप्टरबाट कति मार्क्सको क्वेसन आउँछ भनेर चाहिँ हामीले डिटेलमा चाहिँ स्पेसिफिकेसन ग्रिड हेर्छौँ। अनि त्यस पछाडि चाहिँ हामी हरेक इम्पोर्टेन्ट क्वेसन चाहिँ हामीले प्र्याक्टिस गर्नतर्फ लाग्छौँ है त। ल, फर्स्ट पार्टमा हेरौँ। फर्स्टमा चाहिँ स्पेसिफिकेसन ग्रिड अनुसार चाहिँ हामीलाई अल्जेब्राबाट चाहिँ 20 मार्क्सको क्वेसन सोध्छ बोर्ड इक्जाममा है। हामीलाई चाहिँ अल्जेब्राबाट चाहिँ 20 मार्क्सको क्वेसन सोध्छ बोर्ड इक्जाममा हो। यसमा हामीलाई पर्ने भनेको चाहिँ दुईटा एमसिक्यू हुन्छ, एउटा दुईटा चाहिँ सर्ट क्वेसन हुन्छन् 5 मार्क्सका हैन, अनि एउटा चाहिँ लङ क्वेसन हुन्छ 8 मार्क्सको है। यसै गरी अरू हाम्रोसँग भनेको ट्रिगोनोमेट्री छ हैन, ट्रिगोनोमेट्रीबाट चाहिँ 6 मार्क्स, अनि त्यसै गरी एनालाइटिकल ज्योमेट्रीबाट चाहिँ हामीलाई 9 मार्क्सको क्वेसन आउँछ, अनि भेक्टरबाट चाहिँ 6 मार्क्सको क्वेसन आउँछ। यो सबै गरेर चाहिँ हाम्रो यो 12 + 9 गरेर 21 मार्क्सको हुन्छ नि हैन र। हो, यो 21 मार्क्सबाट चाहिँ है यो टोटल तिनटै च्याप्टरबाट मिलाएर चाहिँ तिनवटा च्याप्टरबाट तिनवटा एमसिक्यू हो हैन, अनि त्यसै गरी चाहिँ दुईटा सर्ट क्वेसन हो, अनि त्यसै गरी एउटा चाहिँ लङ क्वेसन चाहिँ यो तिनवटा च्याप्टर मध्ये मिलाएर चाहिँ आउँछ। ल, त्यसै गरी स्ट्याटिस्टिक्स एन्ड प्रोबेबिलिटीबाट चाहिँ हामीलाई 6 मार्क्स चाहिँ चोखो आउँछ, किनभने एकदमै सजिलो टपिक छ हैन। सबैलाई अब अरू टपिकहरू गाह्रो लाग्छ भने नि यसमा त हामीले जस्ट फर्मुलाहरू पढ्यौँ भने त इजिली मार्क्स लिएर आउन सक्ने टपिक छ नि त हैन। त्यही भएर हामीले फर्स्ट पार्टमा चाहिँ यसलाई कभर गर्नुपर्ने हुन्छ हैन। यसबाट चाहिँ हामीलाई एउटा एमसिक्यू र एउटा 5 मार्क्सको क्वेसन गरेर चाहिँ जम्मा 6 मार्क्सको क्वेसन आउँछ हैन। यसलाई चाहिँ हामीले फर्स्टमै पकेटमा राख्न सक्छौँ। त्यस पछाडि सबैभन्दा धेरै मार्क्स कभर गर्ने भनेको चाहिँ हाम्रो केले हो, क्यालकुलसको पोर्सनले हो। क्यालकुलसको पोर्सनबाट चाहिँ हामीलाई 4 मार्क्सको एमसिक्यू आउँछ 4वटा हैन, अनि त्यसै गरी चाहिँ दुईवटा आउँछ सर्ट क्वेसन 10 मार्क्सको भयो हैन, अनि त्यस पछाडि एउटा चाहिँ लङ क्वेसन गरेर चाहिँ आउँछ हैन। धेरै जसो अब पछाडिको च्याप्टरबाट चाहिँ लङ क्वेसन आउने हामीले देखिराखेका हुन्छौँ अगाडिको यसो सर्ट सेटहरू हेऱ्यौँ भने चाहिँ। त्यसै गरी हाम्रो 7 नम्बर च्याप्टरमा चाहिँ कम्प्युटेसनल मेथड छ अथवा मेकानिक्स है, यो दुईटा मध्ये चाहिँ अरमा आउँछ क्वेसन है, लास्टमा चाहिँ अरमा आउँछ क्वेसन, जुन पढ्दा पनि भयो है। हामीले अब जेनरली चाहिँ कम्प्युटेसनल मेथड धेरैजनाले पढ्ने भएको भएर त्यही नै पढ्छौँ हैन, अनि मेकानिक्स पनि हामीले पढिन्छ है त। ल, यसमा चाहिँ अब हामीले के गरिन्छ भन्दा चाहिँ 6 मार्क्सबाट चाहिँ यसमा क्वेसन आउँछ हो, एउटा चाहिँ एमसिक्यू आउँछ यसबाट, अनि एउटा चाहिँ सर्ट क्वेसन आउँछ 5 मार्क्सको है। यो पनि स्ट्याटिस्टिक्स जति सजिलो छ, एउटा फर्मेट हुन्छ जस्तै सिम्प्लेक्स मेथड हैन, सिम्प्लेक्स मेथड गर्ने फर्मेट जानियो भने चाहिँ इजिली गर्न सकिन्छ हैन। यसलाई पनि हामीले अगाडि इम्पोर्टेन्ट क्वेसन सल्भ गर्दाखेरिमा चाहिँ गरिन्छ। टोटल हाम्रो 75 मार्क्स भयो। टोटल 75 मार्क्सबाट चाहिँ हामीले 27 नम्बर लिएर आयौँ भने चाहिँ इजिली पास भइन्छ हैन, पास हुनको लागि। तर हाम्रो टार्गेट भनेको चाहिँ के हुनुपर्छ, ए प्लस लिएर आउनुपर्छ। ए प्लस लिएर आउनुको लागि चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ 68 70 को नजिक नजिक चाहिँ हामी पुग्नुपर्ने हुन्छ है त। ल, त्यसै गरी हेरौँ, टोटल हाम्रो 75 मार्क्स भयो हैन। टोटल 75 मार्क्समा चाहिँ हामीले 11वटा एमसिक्यू प्र्याक्टिस गर्छौँ हैन। 11वटा एमसिक्यू चाहिँ हामीले बोर्ड इक्जाममा आउँछ हैन। अनि त्यसै गरी चाहिँ सर्ट क्वेसन 8वटा आउने भयो 5 मार्क्सका, अनि लङ क्वेसन 8 मार्क्सका चाहिँ हामीलाई 3टा आउने भयो है। यो फर्मेटमा चाहिँ बोर्ड इक्जाममा क्वेसन आउँछ है। ल, मैले चाहिँ एकदमै धेरै मेहनत गरेर चाहिँ भिडियोहरू बनाइराखेको छु हैन। त्यो भएको हुनाले चाहिँ च्यानललाई सब्सक्राइब गरेर चाहिँ सपोर्ट गर्न सक्नुहुन्छ हजुरहरूले है। यस पछाडि हामी अगाडिको कुराहरू हेरौँ है त। ल, फर्स्टमा अब पकेटमा राख्ने क्वेसन भनेको चाहिँ मैले अघि भनिहालेँ हैन, स्ट्याटिस्टिक्स एन्ड प्रोबेबिलिटीबाट चाहिँ हामीले 6 मार्क्स चाहिँ पकेटमा राख्न सक्छौँ, किनभने फर्मुला मात्रै जान्यो भने इजिली गर्न सकिन्छ। त्यस पछाडि कम्प्युटेसनल मेथडमा चाहिँ हाम्रो दुईवटा कुरा सोध्छ, एउटा भनेको सिम्प्लेक्स मेथड अनि अर्को भनेको चाहिँ के छ हाम्रो गस इलिमिनेसन मेथड छ हैन। त्यो दुईवटा कुरा पढेपछि दुईवटामा एउटा क्वेसन परि नै हाल्छ हैन, 6 मार्क्स भइहाल्यो। अनि त्यस पछाडि एनालाइटिकल ज्योमेट्रीमा चाहिँ हाम्रो सर्कल, इलिप्स, हाइपरबोलाको कुराहरू छ हैन। यसबाट चाहिँ हामीले 9 मार्क्स छ, फर्मुला मात्रै पढ्यौँ भने चाहिँ इजिली मार्क्स लिएर आउन सकिन्छ। यति कुरालाई चाहिँ हामीले फर्स्टमा पढ्नु पर्यो। त्यस पछाडि अल्जेब्रामा पनि खासै गाह्रो कुराहरू छैन, सजिलो सजिलो कुराहरू नै छ हैन। अनि अल्जेब्रामा चाहिँ हामीलाई जस्तै अब म्याथमेटिकल इन्डक्सनहरू हैन, अनि पर्मुटेसन एन्ड कम्बिनेसन, यस्ता खालका अगाडि अगाडिका सजिला क्वेसनहरूलाई चाहिँ हामीले पढ्नु पर्यो फर्स्टमा, फर्स्ट फेजमा। अनि त्यो गर्दाखेरिमा हामीले अल्जेब्रालाई पनि कभर गर्न सकिन्छ हैन। अनि त्यस पछाडि ट्रिगोनोमेट्री र भेक्टर भइहाल्यो हैन। यसबाट चाहिँ 12 मार्क्स भयो दुईवटा गरेर 6 6 मार्क्सबाट सोध्छ। यसमा पनि फिक्स फिक्स टाइपका क्वेसन, इम्पोर्टेन्ट क्वेसन्सहरूलाई चाहिँ फर्स्ट फेजमा प्र्याक्टिस गर्ने अनि बाँकी रहेका कुराहरूलाई चाहिँ दोस्रो फेजमा हेर्नुपर्ने हुन्छ। क्यालकुलसबाट चाहिँ हामीलाई 22 मार्क्सको क्वेसन सोध्छ, यो चाहिँ एकदमै धेरै हो हैन, अरू सब्जेक्टहरूबाट भन्दा, अरू टपिकहरूबाट भन्दा हैन, किनभने 20 नम्बर हुन्छ अल्जेब्राबाट, क्यालकुलसबाट चाहिँ 22 मार्क्सको सोध्छ, जुन चाहिँ अलिकति धेरै हो हैन। त्यही भएर चाहिँ हामीले क्यालकुलसको चाहिँ बेसिक फर्मुलाहरू चाहिँ थाहा भयो भने क्वेसनहरू त गर्न सकिन्छ, क्यालकुलसको पोर्सन खासै गाह्रो चाहिँ हुँदैन है। तर पनि धेरैजनालाई गाह्रो लाग्ने भएर चाहिँ हामीले पछाडि राखेका छौँ, तर पनि हामी क्वेसन चाहिँ प्र्याक्टिस गरिन्छ। ल, हाम्रो टार्गेट अनुसार चाहिँ हामी कसरी अगाडि बढिन्छ भन्दा चाहिँ हामीले फर्स्ट फेजमा चाहिँ 40 देखि 45 मार्क्स चाहिँ हामीले कभर गर्ने तरिकाले अगाडि बढिन्छ हैन। त्यसको लागि हामीले के हेर्नुपर्ने रहेछ भन्दा चाहिँ इम्पोर्टेन्ट क्वेसन्सहरू हो, अनि त्यसै गरी चाहिँ फिक्स क्वेसनहरू, हरेक टपिकमा चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू हुन्छन् हैन, फिक्स क्वेसनहरू हुन्छन्, त्यो क्वेसनलाई चाहिँ हामीले हेर्नु पर्यो। जस्तै अब मैले अघि भनिहालेँ हैन, सिम्प्लेक्स मेथड, सिम्प्लेक्स मेथड अथवा गसियन एलिमिनेसन मेथड चाहिँ फिक्स क्वेसन हो हैन। त्यसै गरी अब हाम्रो जुन प्रोबाबिलिटीमा चाहिँ मैले भने हैन, स्ट्याटिस्टिक्स एन्ड प्रोबाबिलिटीमा चाहिँ अगाडि कोरिलेसन एन्ड रिग्रेसनको कुराहरू चाहिँ एकदमै फिक्स टाइपको क्वेसन हो हैन। त्यसको लागि चाहिँ हामीले बेसिक कन्सेप्ट बुझ्नु पर्यो र फर्मुला थाहा हुनु पर्यो हैन। अनि सिम्प्लेक्स मेथडको लागि चाहिँ प्रोसेस थाहा हुनु पर्यो। त्यति थाहा भएपछि त हामीले इजिली गर्न सक्छौँ नि त हैन र। हो, यति कुराहरू हामीले बेसिक पढ्ने बित्तिकै हामी 40 देखि 45 मार्क्स कटाउने लेभलमा बन्छौँ हैन। यदि क्वेसन गाह्रै आए पनि पास त भयो नि त हैन, यतिको लेभल बनाएपछि अनि मार्क्स पनि राम्रै हुन्छ है। अनि त्यस पछाडि सेकेन्ड फेजमा चाहिँ हामीले मार्क्स बढाउनको लागि चाहिँ मजाले प्र्याक्टिस गर्छौँ र अगाडिको कुराहरू रिभिजन गर्छौँ। त्यति गरेपछि हाम्रो के हुन्छ भन्दा चाहिँ 50 देखि 60 मार्क्सको टार्गेटमा हामी पुगिन्छ। त्यस पछाडि थर्ड फेजमा चाहिँ 68 प्लस लिएर आउनुको लागि है, हाम्रो टार्गेट ए प्लसको लागि चाहिँ मजाले प्र्याक्टिस प्र्याक्टिस प्र्याक्टिस, किनभने म्याथ भनेको चाहिँ के हो भन्दाखेरिमा चाहिँ जति प्र्याक्टिस गरौँ, जति हात बस्यो त्यति नै हामीले इक्जाममा राम्रो गर्ने सब्जेक्ट हो। त्यही भएर मजाले प्र्याक्टिस गरिन्छ। जस्तै मैले इक्जाम्पलको लागि चाहिँ कोरिलेसन एन्ड रिग्रेसनमा फिक्स क्वेसन भने होइन, त्यसको लागि चाहिँ हामीलाई कोरिलेसन कोएफिसिएन्ट are निकाल्ने फर्मुला थाहा छ, N summation XY minus summation X summation Y whole divide by root under N summation एक्सको whole square minus summation X whole square होइन त नि। त्यसै गरी root under N summation Y square minus summation वाइको होल स्क्वायर होइन। यसरी चाहिँ हामीले कोरिलेसनको फर्मुला याद गऱ्यौँ भने चाहिँ अब इजिली यो फर्मुलालाई युज गरेर चाहिँ हामीलाई एक्स र वाइको भ्यालु दिएको हुन्छ, अनि त्यो एक्सलाई स्क्वायर गऱ्यो भने एक्स स्क्वायर पनि आयो होइन, वाइलाई स्क्वायर गऱ्यो भने वाइ स्क्वायर पनि आयो, अनि त्यस पछाडि गएर चाहिँ यो दुइटालाई प्रोडक्ट गऱ्यो भने एक्स why पनि आउँछ होइन। अनि यो सबैलाई चाहिँ हामीले तल गएर सम गऱ्यौँ भने समिसन एक्स यहाँ आउँछ, समिसन वाइ पनि आयो होइन, समिसन एक्स स्क्वायर पनि आउँछ, अनि त्यसै गरी समिसन वाइ स्क्वायर पनि आउँछ, अनि समिसन एक्स why पनि आउँछ। अनि यो सबैलाई चाहिँ हामीले भ्यालु लगेर फर्मुलामा हालिदियौँ भने त इजिली कोरिलेसन आयो नि होइन र। हो, त्यसै गरी रिग्रेसनको पनि एकदमै सजिलो छ। यसको लागि चाहिँ हामीले फर्स्टमा बेसिक फर्मुलाहरू याद गर्ने हुन्छौँ होइन। बेसिक फर्मुलाहरू पढेर चाहिँ यसबाट पास्ट क्वेसनमा 2080मा कस्तो खालको क्वेसन सोध्यो र अब यसपालि कस्तो खालको क्वेसन सोध्ला त्यस्तो कुराहरू चाहिँ हामीले रिभिजन गर्दै अगाडि बढ्छौँ है त। ल, यस पछाडि चाहिँ अब हाम्रो कुन कुन नेक्स्ट भिडियोमा चाहिँ मैले कुन कुन टपिकबाट चाहिँ के के कुराहरू इम्पोर्टेन्ट छ, जस्तै अब इक्वेसनको पोर्सनमा चाहिँ हामीलाई क्रामर्स रुल, इन्भर्स म्याट्रिक्स मेथडहरू होइन, अनि त्यस पछाडि रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड, यिनीहरू चाहिँ कुन कुन इम्पोर्टेन्ट छ भनेर थाहा पाउँछौँ। र त्यो इम्पोर्टेन्ट क्वेसन चाहिँ प्यारलली है, प्यारलली मैले जस्तै नेक्स्ट ट्याब चाहिँ स्विच गर्न चाहेँ है, नेक्स्ट ट्याबमा चाहिँ मैले इम्पोर्टेन्ट क्वेसनको चाहिँ सोल्युसनहरू पनि राखिदिएको छु, वान नोट सेयर गरेँ है त, ठिक छ, वान नोट सेयर गरेँ। ल, वान नोटमा चाहिँ हाम्रो के छ भन्दाखेरिमा चाहिँ कुन कुन कुराहरू इम्पोर्टेन्ट छ भनेर पनि हामीले पढ्यौँ, बेसिक कुराहरू पनि पढ्यौँ र त्यो इम्पोर्टेन्ट क्वेसनको चाहिँ सोल्युसन सहित हामीले के गर्छौँ भन्दा चाहिँ यसरी प्र्याक्टिस गर्छौँ। जस्तै मैले अघि भर्खर इक्वेसन भने नि होइन, इक्वेसनको लागि चाहिँ म्याथको इक्वेसनबाट चाहिँ हामीलाई 11 मार्क्सको कभर हुन्छ होइन। 11 मार्क्सको लागि चाहिँ हामीले के के कुराहरू पढ्नुपर्ने रहेछ भनेर चाहिँ हामीले यही नेक्स्ट भिडियोमा चाहिँ हामीले प्र्याक्टिस गर्छौँ है। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोला अनि नोटिफिकेसन अन गरेर बस्नुहोला। नेक्स्ट भिडियोमा चाहिँ मैले इम्पोर्टेन्ट कुराहरू हाल्छु अनि त्यस पछाडि हामी लाइभमा मजाले प्र्याक्टिस गरिन्छ है त। ल, thank you so much है। अब हामी नेक्स्ट भिडियोमा भेट्छौँ अनि लाइभमा प्र्याक्टिस गर्छौँ है त।